नमस्कार, म विजय थापा। आज फेरि म यो मेरो आवाज युट्युब च्यानल मार्फत म तपाईहरू सामु एउटा विशेष कुराकानीका साथ उपस्थित भएको छु। आज मसँग यो मेरो आवाज युट्युब च्यानलमा कुराकानी गर्नका निम्ति 26 पाथिभरा गाउपालिकाका काङ्ग्रेस पार्टीका संयोजक तथा प्रतिपक्षी पार्टीका युवा नेता पान्डब थापाजी चाहिँ यहाँ मसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ सर हजुरलाई।
धन्यवाद विजयजी।
के छ पान्डब सर, अहिले तपाईँ बझाङमा हुनुहुन्छ होइन? तपाईँ अहिले कसरी तपाईँका दिनहरू अथवा तपाईँको यो राजनीतिक यात्रा कसरी बितिराखेको छ?
सामान्यतया एक राजनीतिकर्मी हुनुका नाताले अथवा समाजको परिवर्तन चाहने व्यक्ति हुनुका नाताले कहिले हाँसो कहिले आँसु त हुने नै भयो, तर जीवनको यो म एउटा साह्रै दुःखद परिस्थितिमा छु। म मेरा साथीभाइ अग्रज अथवा शुभचिन्तक साथीहरू अथवा मेरा हितैषी साथीहरू कतिको बिदाई पनि भयो होला। मेरो उमेर 5 वर्षको हुँदा बुवाको डेथ हुँदै गर्दा हालसम्म मैले उहाँको अभाव कहिल्यै खट्किनँ, तर आज मलाई मेरो साथी गुमाउनुको 14 गतेदेखि आज हाल कति 4-6 दिन मात्र भएको छ। 6 दिनमै पनि मेरो प्रिय साथी एउटा नेपाली काङ्ग्रेसको होनार योद्धा अमृत बहादुर सिंह लखनलाई गुमाउनुको पीडाले म मर्माहत भएको बेला बोल्न नसक्ने परिस्थितिमा तपाईँले मलाई बोल्नका निम्ति आग्रह गर्नुभयो। त्यति बोल्न सहज त मलाई भएको छैन, केही कुरा राख्ने अनुमति दिनुभएको छ। तपाईँले सोधेका प्रश्नको केही जवाब दिने प्रयत्न गर्नेछु।
तपाईँको राजनीतिक क्षेत्र अथवा तपाईँले राजनीतिक रूपमा चाहिँ काम गर्नुपर्ने क्षेत्र हाम्रो 26 पाथिभरा गाउँपालिकामा यत्रो एकदमै विश्वासै गर्न नसकिने खालको घटना घटेको छ। यसको खास कारण चाहिँ के थियो? कसरी यो यत्रो घटना घट्न पुग्यो?
राजनीतिकले मान्छेलाई कहिलेकाहीँ उच्च ओहदामा पनि पुर्याउँछ, कसैलाई उच्च ओहदामा पुगेका मान्छेलाई पनि एकैचोटि पातालमा खसाल्ने गरिकन निर्णय दिन्छन् जनताले। राजनीतिबाट स्थापित भएको हरेक नेतृत्वले बुझ्नुपर्ने कुराको ज्ञान नभएका कारणले, नलेज नभएका कारणले यो परिणाम निस्केको हो। भन्न खोजेको कुरा के हो भने राजाका छोरा जन्मसिद्धै राजा हुनका निम्ति जन्मेका हुन्छन्। नेताका सन्तति र नेताहरू आजीवन पद र पैसाको प्रयोग गर्नका निम्ति जन्मेका हुँदैनन्। परिस्थितिले कहिलेकाहीँ मलाई प्रतिपक्षी दलको नेता बनाउलान्, कहिले मलाई गाउँपालिका अध्यक्षदेखि लिएर मन्त्री सांसद बनाउला। तर के विचार गरिनुपर्छ भने चुनाव हार्दा पनि संयमितता अपनाउनुपर्छ, चुनाव जित्दै गर्दा पनि अहमता र घमण्ड दम्बको राजनीति गर्नुहुन्न भन्ने कुरालाई आत्मसात गर्नुपर्छ। किन त भन्दा मेरो गाउँपालिका कुनै पनि जनप्रतिनिधिहरू सिरिपेस लगाएर जन्मेका र सिरिपेस लगाएरै मर्नका निम्ति राजनीति गर्नुभएको जुन उनको सोच छ, त्यो सोचका कारण आजको यो अवस्था आएको हो। कुन मानेमा भने मेरै पृष्ठभूमिबाट गएका कतिपय साथीभाइहरू हुनुहुन्छ, ती मान्छेहरू भोलि चुनाव आफ्नै पार्टीमा नेपाली काङ्ग्रेस नजन्मे पनि अन्तर पार्टीमा पनि त आजीवन उहाँहरू नेता, सांसद, मन्त्री र गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष त बन्नुहुन्न होला। उहाँ आफै पनि गाउँपालिका अध्यक्षको टिकट नपाउँदै गर्दा मेरै जस्तो जीवन जिउनु पर्ने परिस्थितिका निम्ति तयार हुनुपर्ने बेला प्रतिपक्षी दल आफूले आफ्ना काम कर्तव्य ठिक नभइसकेपछि प्रतिपक्षी दलका नेता उतिखेर त्यो तत्कालीन नेकपा माओवादीका निर्मलहरूमाथि खुँडाखुकुरी प्रहार गर्ने परिस्थिति सिर्जना भएको थियो। आज प्रतिपक्षी दलका नेता हामीहरूमाथि आक्रमण गर्ने परिस्थिति बनेको छ। यस परिस्थितिले 26 पाथिभेरे सिङ्गो बझाङको शिर निहुराएको छ। पटक पटक चाहे त्यो ध्रुव एन्डीको केस होस्, चाहे काशी बोराका केस होस्, चाहे रमेश बोराको केस होस्, चाहे मेरो परम मित्र नेपाली काङ्ग्रेसको योद्धा अमृत बहादुर सिंहको केसले होस्, यति मात्र होइन, यी त प्राविधिक कुराहरू मात्र हुन्। पटक पटक मलाई पनि आक्रमण भएको तरुण दलका संयोजक नेपाली काङ्ग्रेस पार्टीका वडा नम्बर 4 का 26 साथीहरू वडा नम्बर 4 का संयोजक तथा सुदूरपश्चिमको प्राविधिक कलेजका इन्चार्ज रविन कुमार थापा संयोजक र हाम्रो नवराज थापालाई पनि यस्ता खालका घटना घट्दै गर्दा राजनीतिक संरक्षण भएको कुरा तपाईँलाई अवगत नै छ।
होइन, यस्तो जस्तो कि कतिपय घटनाहरू घटिरहँदा तर त्यहाँ राजनीतिक गर्ने मान्छेले एउटा राजनीतिक रूपमा मात्र लिने गरेका छन्। के यी जति घटनाको बारेमा तपाईँले यहाँ अहिले भन्नुभयो, यी सबै घटनामा राजनीतिक कारण नै घटेका थिए त?
राजनीतिक पूर्वाग्रहका कारण घटाएका दुर्घटनाहरू हुन्। कुन मानेमा भने जसो कहीँ कतै कहीँ पनि प्रश्न उठ्दै गर्दा तपाईँलाई अवगत गराउँ, एकजना संस्कारी राजनीति गर्ने मान्छेले नेपालमा जन्मिकन, 26मा जन्मिकन या नेपाल देशको कुनै पनि उच्च होद्दामा पुग्दा या पुग्न नखोज्दा पनि, पुग्न नसक्दा पनि आफूले मार्गदर्शक गरेको अथवा आफूले मानेको मान्छे सी जिनपिङको जन्मदिन मनाउन खोज्नुहुन्छ, जन्मदिनको शुभकामना दिनुहुन्छ। डोनाल्ड ट्रम्पदेखि लिएर बाराक ओबामा हुँदै मोदी हुँदै तपाईँका कैयौँ ज्ञात अज्ञातदेखि लिएर राष्ट्रका प्रमुखलाई विजयको शुभकामना दिने, कुनै राष्ट्रका प्रमुख मर्दै गर्दा समवेदना प्रकट गर्ने राजनीतिकर्मीहरूले आफ्ना समाजका, आफ्ना परिवारका सदस्य, आफ्नो गाउँपालिका प्रतिपक्षी दलका नेता अथवा कुनै तनहुँका नेता मर्दै गर्दा, आफ्ना छोरा भाइ भतिजो मर्दै गर्दा समवेदना त भन्न मिल्दैन होला। उहाँ महाराजाहरू हो, महाराजाको सन्तान नभएका कारणले हामी मरेका छौँ। सामान्य भाइ भतिजाका छोराको हत्या हुँदा समग्र राजादेखि प्रजा जोसुकै भए पनि राजा नरहेको देशमा छुटे राजाहरूले के बुझ्नु पर्थ्यो भने सबै मान्छेले बाँच्न पाउने अधिकार कुण्ठित गरेका कारणले यो कुण्ठित भयो। मान्छेले बाँच्न पाउने कुरा कुण्ठित भयो भन्ने कुराको जानकारी सम्म गराइदिएनन्, एउटा प्रेस विज्ञप्ति निकालिदिएनन्, दिँदैनन्, समवेदना भन्न सक्दैनन्, यो जघन्य अपराध हुनुहुन्न थियो पनि भन्दैनन्, मलामा पनि जान सक्दैनन्। म त झुटडा निवासी हो, अक्कल धामी, कमरेड अक्कल धामी गाउँपालिका अध्यक्ष हो। उहाँ व्यक्तिको नाम लियो भन्ने धेरै ठुला चर्चा हुन्छन्। व्यक्ति सम्मानित नाम उच्चारण गर्दा त्यो पदीय जिम्मेवारी गाउँपालिका अध्यक्ष वडा अध्यक्ष नभनिदिएर नाम भनिदिए भन्ने सोच राख्छन् र गलत काम गर्दै गर्दा बरु पद र त्यो पोस्टलाई गाली गरिदिए हुन्थ्यो, व्यक्तिगत रूपमा इगो नलगिदिए हुन्थ्यो भन्ने सोच छ कतिपय साथीहरूको। के अक्कल धामी भन्नु 26 साथीहरूको गाउँपालिका अध्यक्ष भन्नु एउटै होइन र मित्र? र अर्को कुरो, गाउँपालिकाका ती लखन थापा, लखन अमृत बहादुर सिंह मर्दै गर्दा मेरो भन्दा त उनको भाइको दाइको छोरा हो नि, समवेदना भन्न पनि के कन्जुसाइ गर्नुभएको हो? कहीँ कतै बाहिर भित्र रूपमा यो षड्यन्त्र त गरेको थिएन। षड्यन्त्रको कुरा कसरी पनि भन्न सकिन्छ भने तपाईँको यस देशको सर्वोच्च अदालतदेखि पुलिस प्रशासनले यस्तै षड्यन्त्रको शिकार मोहम्मद उत्तम आलम भएको कुराको पुष्टि गरी पूर्व पक्षमा राख्दै गर्दा कहीँ कतै कमरेड भानुभक्त जोशी र अक्कल धामीको पनि यो कुरामा संलग्नता छ भने भोलि खुल्न आएको खण्डमा जसरी खुमबहादुर खड्कादेखि लिएर चिरञ्जीवी वाग्लेको अनुसन्धान भए जस्तै उहाँहरू पनि यो कुराबाट अछुत रहनुहुन्छ भन्ने मलाई लाग्दैन। यो सर्वोच्च मान्छेको सम्मानित अदालतले, यो नेपाली जनताको सम्मानित अदालत र पुलिस प्रशासनले यो अनुसन्धानको दायरालाई फराकिलो पारिकन हेरिदिने गरेको छ, हेरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो एउटा सामान्य विवेशको समिति गठन हुँदा मान्छेहरू मार्न र मर्नका निम्ति तयार भइराखेका छन्। त्यसै ती विवेशको समिति गठनकै कारणले एकजना युवाले ज्यान गुमाउनु पर्यो। कतिपय मान्छे त्यसको दोषी भएर अब के अरे कारागारको जीवन बिताउनु पर्ने भएको छ। यसमा के छ त्यस्तो महत्त्वपूर्ण चिज, के छ त्यो विवेशको अध्यक्ष भनेको त एउटा यसो हेर्ने हो भने सामान्य कुरा होइन र स्कुललाई राम्रो म्यानेजमेन्ट गरेर बालबालिकाहरूलाई राम्रो शिक्षा दिने, एकदमै व्यवस्थित गर्नका निम्ति हुने त्यो समिति होइन र त्यसका लागि पनि मर्न र मार्नका निम्ति किन तयार भइराखेका छन् हाम्रा युवाहरू अथवा तपाईँ राजनीतिक गर्ने नेताहरू?
मेरो सवालमा भन्नुहुन्छ भने के व्यवस्थापन समिति अध्यक्ष, के गाउँपालिका अध्यक्ष, के सांसद, के मन्त्री, सबै जस्तो मैले देख्ने गर्छु कृष्णप्रसाद भट्टराई, सुशील कोइरालादेखि लिएर म आफै पनि गाउँपालिकाको संयोजक हुँदै गर्दा पावरको प्रयोग र मान्छेको दुरुपयोग गर्नका निम्ति राजनीति हो जस्तो लाग्दैन मलाई। र त्यो व्यवस्थापन समितिको चुनाव हुँदै गर्दा तडक भडक गर्नुपर्ने कुनै कारण थिएन। त्यहाँ केही सुरुका दिनहरूमा म पनि त्यो कार्यक्रममा उपस्थित थिएँ। म माथि पनि दुई तिनपल्ट आक्रमण भएको थियो। मैले यसलाई राजनीतिकर्मीलाई कहिले सम्मान कहिले हेला त यो गरिने नै हो, यो सामान्य हो भन्ने दृष्टिले हेरेँ र मलाई उत्तेजित र आक्रामक र यसलाई प्रचारबाजीको विषय बनाइनँ। पटक पटक मलाई पनि यस्तो कुरा भनिने गरिन्थ्यो जताततै। समाजको न्यायका निम्ति लाग्दै गर्दा यतिको खालका शब्दहरू सुन्नुलाई अन्यथा मान्न सकिँदैन भन्ने लाग्यो र म काम गर्दै गएँ। अर्को व्यवस्थापन समितिको रिजल्ट आउँदै गर्दा हालका गाउँपालिका अध्यक्ष त व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दादेखि लिएर गाविस अध्यक्ष हुँदै गर्दादेखि लिएर समाजका निम्ति नगरेर व्यक्तिवादी प्रवृत्तिका लागि र सङ्गठनका अमुक व्यक्ति यी हत्यारा हिंसक र जङ्गली प्रवृत्ति हाबी गर्न राजनीतिमा एक खालका मात्र संस्कार भएका व्यक्तिहरू देखिए। हालका दिनसम्म तपाईँले एकजना गाउँपालिका उपमेयरले रमेशलाई न्याय माग्दै गर्दा के लखन सौतिनियामा छोरा हो, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, मेरो पनि गाउँपालिका अध्यक्ष उहाँ नै होइन, मेरो पनि गाउँपालिका उपाध्यक्ष उहाँ नै होइन, मेरो वडाको वडाध्यक्ष पनि उहाँहरू नै होइन। अनि विभेद गर्ने हिजोका दिनमा तपाईँलाई अवगत गराउँ, तपाईँ हामी एउटै बाटो हिँड्छौँ। भाँडेमा पहिरो जाँदै गर्दा भाँडेको केही कठायतको परिवारहरूलाई पसलदेखि ती घरहरू तोडिए, अनि जसको घर पुरियो पहिरोले त्यसले निवेदन जाँदा यी त काङ्ग्रेसीका निवेदन आए। काङ्ग्रेसको स्थानीय सरकार देखाइदिनु पर्यो साथीभाइहरूले एउटा। अर्को कुरा कसैका घर जल्दै गर्दा काङ्ग्रेसीका निवेदन आए। अब आज हामीले लखनका लागि न्याय माग्नका निम्ति तालाबन्दी गरेका छौँ, यो त काङ्ग्रेसीको हत्या भयो। अनि कस्तो खालको विभेद गर्नुभएको? विभेदका निम्ति त्यो ठाउँमा पुर्याएको कि सबैलाई समेटेर लिनका निम्ति हामीले त्यो ठाउँमा पुर्याएको हौँ? विभेदकारी भूमिका निर्वाह त स्थानीय सरकारबाट भएको छ। आजका दिनमा म तपाईँ जसो तपाईँले आज पत्रकारिता गर्दै गर्दा मलाई मेरो इन्टरभ्यू लिएकै कारणले पनि तपाईँलाई तमाम प्रश्न उठ्न सक्छन्। हो, वास्तवमा मैले समाजमा हिंसात्मक समाज निर्माणका निम्ति, भ्रष्ट समाज निर्माणका निम्ति, बलात्कारी समाज निर्माणका निम्ति तपाईँलाई मैले कुनै कुरा बोलेको छु, भनेको छु भने, मैले त्यस कुरामा बल पुर्याएको छु भने नेकपाका जनप्रतिनिधिदेखि लिएर अरू कुनै साथीले त मलाई प्रतिकारै गर्नु पर्दैन। सामान्य एक आमा बुवा जोसुकैले जहाँसुकै म जनताकै घरमा खाना खान्छु, बिगाली मारिदिए भइगयो नि। मैले बोलेकै भरमा कसैको हलो हातको हलो फुस्किन्छ, मैले बोलेकै भरमा कसैले कसैको गाँस बास कपास खोसिन्छ, कसैको छोरीहरूको बलात्कार हुन्छन् भने त मलाई किन बोल्न, किन समाजमा सम्मान गरिन्छ? आज कुनै नेकपाका मतदाताले मलाई हेला गरेको र तिरस्कार गरेको अवस्था होइन, कुनै प्रशासनले मलाई तिरस्कार गरेको अवस्था होइन। दलाल, भ्रष्ट र करप्टेड माइन्ड भएका आजीवन राज गर्ने कुराले दिमाग बनाए, त्यो खालको दिमाग बनाइ बसेका समाजका अराजक तत्त्वहरूले मात्र मलाई असहज परिस्थिति सिर्जना गरेको हो भन्ने लाग्छ मलाई।
त्यो जुन अहिले यो अमृत सिंहको जुन हत्या भयो, त्यो हत्या भइसकेपछि तपाईँ त्यहाँ जस्तो त्यही गाउँपालिकाका जो प्रतिनिधिहरू छन् तिनीहरूसँग जो नेकपाका अथवा तपाईँ नेकपाका पनि थुप्रै नेताहरूसँग तपाईँ बसेर केही त्यस्तो समीक्षा टाइपको केही सरसल्लाह भयो कि भएन तपाईँहरू बिच?
शान्तिपूर्ण समाजमा राजनीति गरेको हो भन्ने लाग्छ मलाई। म त्यही कुराको अपेक्षा गर्ने हो। तर म आज पनि उतिखेरको माओवादी र सेना भनौँ राज्य पक्षको जस्तो परिस्थिति 26मा देखिरहेको छु। यो दुःख साह्रै दुःखदपूर्ण अवस्था हो। कुन प्रतिपक्षी दलका नेताले मसँग हतियार छ कि मैले कसैलाई मार्दै हिँडेको छु कि शब्दका प्रहारले यति धेरै त्रासमा बस्नुपर्ने कुनै कारण छैन। सब बोलेका कारणले के चाहिँ मैले गलत कुरा गरेको छु? एउटा पनि मैले र लखन सिंहले, सरी उपनाम अमृत बहादुर सिंह लखनले एउटा मात्र गलत आरोप लगाएको भए त नेपाली काङ्ग्रेसको सरकार पनि छैन। मेरो शब्द नै र अमृत बहादुर सिंहको शब्द नै त अड्डा अदालत र प्रशासन होइन। हामीले संविधान र कानुनी राज्यको धज्जी उडाएका छौँ भने कानुनी कठघेरामा ल्याउने सरकार पनि त नेकपाकै छ नि। उहाँहरू हामीलाई नियन्त्रण गर्ने कि हामीले हाम्रो हत्या गर्ने योजना बनाउँदै जाने? एउटा कुरा के अवगत गराउँ भने बीपी कोइरालाका कार्यकर्ता हौँ हामी। विश्वेश्वर प्रसाद कोइरालाले राज्य नेपाल देशमा छिर्दै गर्दा, इन्डियाबाट आउँदै गर्दा दर्जनौँ मुद्दा खेप्नुपर्ने थियो। दर्जनौँवटा मुद्दामध्ये एउटा मात्र मुद्दा बाँकी रह्यो भने पनि उहाँ फाँसीको भागीदारी हुँदै गर्दा पनि कुनै पनि डर नमानिकन एक बाहुनको छोरो त यसरी यो चुनौतीको सामना गर्न, यो समाजको उन्नति प्रगति र समुन्नत समाज बनाउन लागि पर्नुभयो भने म जस्ता हजार नेपाली काङ्ग्रेसका युवा योद्धाहरू मर्न तयार छौँ। तर एउटा कुरा के हो भने हामी मर्दै गर्दा ती मार्ने रक्तपिपासुहरू नि बाँकी रहनुहुन्न। बाँकी रहेका तपाईँ जस्ता उन्नत खालको समाज निर्माणका निम्ति लागि पर्नुभएको पत्रकारदेखि लिएर 26 पाथिभरेवासी जुनसुकै नेपाली आमा बुवाको सन्ततिले फेरि पनि ती त्यस्ता अराजक तत्त्व जो बलात्कारी, हेर्नुहोस् मित्रहरू, हिजोका दिनसम्म हामीले एउटा कुराको पोस्ट गऱ्यौँ, हाम्रा साथीलेहरूलाई गर्न पठायौँ, गरे। सरकारी नम्बर प्लेट भएका गाडीहरू सरकारले चुनेर पठाएका देशका प्रधानमन्त्री, राष्ट्रपति र प्रधानमन्त्रीका छोराहरू सभामुखले बलात्कार गर्यो भन्दै गर्दा के निवर्तमान सभामुख कृष्णबहादुर महरा भन्नु र निवर्तमान सभामुख भन्नु एउटै होइन र? अनि नाम लिँदै गर्दा आपत्ति यत्रो ठुलो किन हो? केपी शर्मा ओली प्रधानमन्त्री मात्र भन्दा खुसी मान्नु होला कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्दा खुसी हुनुहुन्छ नि प्रधानमन्त्री? त्यस्तै गाउँपालिका अध्यक्ष आफूले राम्रो काम गर्दै गर्दा सम्माननीय गाउँपालिका अध्यक्ष, सम्मानित गाउँपालिका अध्यक्ष श्री अक्कल बहादुर धामी भन्दा रुचाउने छोराले बाउबिहा गर्दै गर्दा किन कारबाहीको दायरामा ल्याउनुहुन्न? कमरेड अक्कल धामी भन्दा किन अप्ठ्यारो मान्नुहुन्छ? यी नाम यी त एकअर्काका परिपूरक होइनन् र भन्ने लाग्छ।
घटनाको बारेमा समीक्षा तपाईँहरू बीच भयो कि भएन? कसरी यो घटना कसरी घट्यो, के कारणले घट्यो, अब यो घटनालाई कसरी हेर्ने, दोषीहरूलाई के गर्ने भन्ने यी बीच यी कुराहरूमा तपाईँहरूको सरसल्लाह भयो कि भएन?
अवश्य पनि सर, यो दुर्घटना हुन नदिनका निम्ति राजनीति हुनुपर्थ्यो। त्यस कुराका लागि लाग्ने त्यो कुराका लागि उहाँहरू चुक्नुभयो। हत्या गर्ने पक्ष नै चुकेको भन्ने ठान्छु मैले। मैले त हत्या गर्न पठाएन, मैले हतियार दिएर व्यवस्थापन समितिको चुनावमा पठाएको पनि होइन। बारम्बार 3 नम्बर वडामा किन अरू वडाका मान्छे उपस्थित हुने भनेको प्रश्न सुनेर म मेरो बाटो लागेँ, म त्यहाँ थिइनँ। अनि पाण्डबहादुर थापा र नेपाली काङ्ग्रेस चाहिँ उपस्थित हुनै नहुने, बाँकी चाहिँ 2 नम्बर वडावासी चाहिँ 3 नम्बर वडावासीको हत्या गर्न जानुपर्ने कारण चाहिँ के रहेछ? एक मेरो प्रश्न यो तपाईँ मार्फत म उहाँहरूलाई यस सम्मानित मेरो आवाज मार्फत पुगोस् भन्ने चाहन्छु। अर्को कुरा, यसै मार्फत उहाँहरू वार्तामा आइदिन हुन अनुरोध गर्दछु। भोलिको समाज उन्नत समाज, शान्ति र समुन्नत समाज निर्धारण गर्ने कि हत्या, हिंसक र बलात्कारी समाज निर्माण गर्ने, के कुराको लागि प्रतिस्पर्धा गर्ने? हामी गाउँपालिका अध्यक्ष, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, सांसद बन्नका निम्ति राजनीति कि बलात्कार गर्न, बहुविवाह गर्न, हत्या गर्न, जेलमा बस्न, आजीवन कारावासका निम्ति राजनीति गरेको हो? यो कुरा पनि म साथीहरूलाई सोध्न चाहन्छु। र अर्को कुरा, गाउँपालिकामा ताला लागेको छ, तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एसईदेखि लिएर 8 क्लासको फर्म भर्नुपर्ने परिस्थिति छ। एक एक समयको महत्त्व छ। साथीभाइहरूले त्यो समयको महत्त्व बुझेको जस्तो मलाई लाग्दैन। एक मिनट पनि न मलाई फोन छ, न पीडित परिवारहरूलाई एक कल फोन गएको छ। कहीँ कतै त्यो वार्ताको वातावरण मिलेको छैन। र अर्को कुरा भन्छु म तपाईँलाई सर, के चाहिँ अर्को कुरा भन्न चाहन्छु भने त्यो समाजमा मलाई बस्न गाह्रो भयो भनेर गाउँपालिका अध्यक्षले, हास्यास्पद कुरा हो सर, त्यो गाउँपालिका अध्यक्षले यो प्रशासनमा मलाई सुरक्षा चाहियो भनेर चिट्ठी लेख्नुभएको रहेछ। म गाउँपालिका अध्यक्षज्यूलाई के कुराको विश्वास उपलब्ध गराउँछु भने यदि कहीँ कतैबाट तपाईँको प्रपञ्च बिना त्यो दुर्घटना घटेको हो, त्यो हत्या भएको हो, त्यो हिंसक प्रवृत्ति भएको हो भने तपाईँ म एक ठाउँमा आउँ, हत्यारालाई हदैसम्मको कारबाहीका निम्ति सिफारिस गरौँ र तपाईँको सुरक्षाका ग्यारेन्टी मैले लिन्छु, म पाण्डबहादुर थापाले लिन्छ। मेरा हरेक मान्छेलाई शान्तिपूर्वक धैर्यतापूर्वक बस्नका निम्ति मैले आग्रह गरेको छु। कुन अर्थमा भने तपाईँले त्यो हत्या र हिंसक प्रवृत्तिका मान्छेका विरुद्ध एउटा शब्द पनि तपाईँले समवेदनासम्म लेख्न नसक्नु कारणमा चाहिँ म अलिकति मलाई पनि शङ्का छ, त्यो 26 साथीभरि समग्रलाई शङ्का छ, कहीँ कतै तपाईँको पनि संलग्नता थियो कि भन्ने। तपाईँ यहाँदेखि महेन्द्रनगर र धनगढीसम्मको प्रचण्डको भाषण सुन्न चाहनुहुन्छ, तपाईँ 26 साथीहरूमा बगेका आँसु पुछ्न सक्नुहुन्न। तपाईँ गाउँपालिका अध्यक्ष 26 साथीभरिको त हो, 26 साथीभरिको गाउँपालिका अध्यक्ष कि प्रचण्ड र हाम्रो कमरेड भानुभक्त जोशीको घरको गाउँपालिका अध्यक्ष, उहाँका मात्र माग सम्बोधन गर्न, उहाँको घाँसपासको आवासको व्यवस्था गर्नका निम्ति तपाईँ सांसद र गाउँपालिका अध्यक्षका निम्ति लाग्नुहुन्छ कि 26 साथीहरूका टुहुरा र कोख रित्तिएको आमाका लागि कतिपल्ट तपाईँले त्यो घरमा भेट्न जानुभयो? म झुटेडादेखि त्यहाँ गएर बसिदिएँ एक दिन दुई दिन, मेरो आफ्नो आमाभन्दा नजिकको आमा माने। तपाईँले आमा मान्ने कुराको बाधक को भने त्यो हत्यारा स्वयं हत्यारा ज्ञानबहादुर कडाईलाई हतियारसहित पक्रिँदै गर्दा त हामीले मानवतावादी सोच देखायौँ, जयपृथ्वीबहादुरका शिष्य बन्ने प्रयत्न गऱ्यौँ, हामी प्रयत्न गरिरहेको छौँ, यो प्रयत्न जारी राखेका छौँ। उसलाई सकुशल प्रशासनको हातमा बुझायौँ। त्यहाँ त्यसको सुरक्षा दिने अक्कल धामीदेखि लिएर विकास समितिदेखि कुनै पनि मान्छेका अगुवाई सुरक्षाकर्मीले सुरक्षा दिएका होइनन्। हामीले सकुशल बुझाइदियौँ हत्यारालाई। ल।
घटनामा जस्तो वडा नम्बर 2 का अध्यक्ष पनि त्यहाँ मुछिएका छन्। धेरै कतिपय मान्छेहरूको त्यहाँ प्रतिक्रियाहरू के छ भने त्यो अध्यक्ष चाहिँ मुछिएको मात्र हो, खास दोषी चाहिँ होइन, तर त्यहाँ राजनीतिक कारणले त्यो मुछ्न खोजिएको हो भन्ने जस्तो प्रतिक्रियाहरू आइराखेका छन्। के भन्न चाहनुहुन्छ छोटकरीमा?
नेपाली राजनीतिको सबभन्दा, अझ नेकपाको राजनीतिको सबभन्दा ठुलो प्रमुख संवाहक शक्ति वडा अध्यक्ष, वडा नम्बर 2 का वडा अध्यक्ष भएर म चिन्नुभएको होइन। त्यहाँ सबै 26 साथीहरूको गाउँपालिका अध्यक्ष, एकमात्र वडा नम्बर 2 को वडा अध्यक्ष नेकपाको बाँकी काङ्ग्रेसका भएर पनि म चिन्नुभएको होइन। आफूबाट कुनै पनि कमी कमजोरी गल्ती नभएको भए वडा नम्बर 4 को वडा अध्यक्ष पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, किन उहाँ म चिन्नु भएन? गाउँपालिका अध्यक्ष पनि त्यही वडाको मान्छे भएर त्यहीँनिर सुतिरहनु भएको मान्छे, त्यही करिब करिब दुर्घटना हुँदै गर्दा त्यहाँ नजिकै हुँदै गर्दा उहाँ किन म चिन्नु भएन? किन विकास कुमार ऐडी वडा नम्बर 2 को वडा अध्यक्ष मात्र मुछिनु भयो भन्ने कुरा त सम्बन्धित जसले छोपेर लिनुभएको छ, हामीले छोपेर लिएको होइन। हामीले छोपेर लग्दै कहीँ कतै त्यो कारबाही लागि सिफारिस त अनुसन्धानको दायरामा प्रमुख पात्र उहाँ देखिनु भएको भएर उहाँलाई तानिएको हो। भोलि पुष्टि हुन्छ उहाँले त्यो खालको हत्या, विभत्स खालको हत्या उहाँको हातबाट घटेको हो भने त्यस कुराको भागीदार उहाँ नै बन्नुहुने हो। नभए अनुसन्धान गर्ने अधिकार जोसुकैलाई पनि हुन्छ। त्यही भएको कारणले गर्दा उहाँलाई पूर्वाग्रहका कारणले फसाएको हो भने त अरू कुनै मान्छेहरूको पनि नाम के हामीलाई नेपालीमा इङ्ग्लिसमा कुनै पनि मुद्दामा नाम लेख्ने ठाउँ नभएर हाम्रो कलमको मुसी सकिएर ती एक चारजनाको मात्र नाम लेखेका होइनौँ कि प्रमुख दोषी उहाँहरू हो। उहाँहरूले भन्दै गर्दा थप कति व्यक्तिमाथि अनुसन्धान अझै अहिले नै जारी छ र खुलेको खण्डमा संसारका यो देशका त भूभू गृहमन्त्रीदेखि भावी प्रधानमन्त्रीका उम्मेदवार कति त जेल सड्नु पर्यो भने यी हिराका मतियारहरू, यी कौनेश्वर रूपी अरिगालहरू त्यो कानुनी कठघेराबाट बाहिर जानुहुन्छ जस्तो लाग्दैन। त्यसका लागि कानुनी कठघेराबाट र सम्मानित अदालतबाट बाहिर आइहाल्यो भने पनि हामी छँदैछौँ त्यसको व्यवस्था गर्नका निम्ति। जहाँसम्म त्यो परिस्थिति सिर्जना नगरौँ भन्ने पक्षमा छौँ। कहीँ कतै पनि धैर्यताको बाँध फुट्यो भने धेरै त्यति ठुलो महाराजा राजा र हतियार भएकै मान्छेले मात्र हतियार उठाउन सक्छन्, चाल्न सक्छन् भन्ने होइन। ढुङ्गा मुढाले पनि मान्छेको व्यवस्थापन गर्न सकिने अवस्था हो। यो अवस्था कहीँ कतैबाट कसैबाट पनि नहोस् भन्ने कुराको विश्वासमा छु म।
ठिक छ, हामी यो संवादको लगभग अन्तिमतिर छौँ। लास्टमा मैले तपाईँलाई सोध्न चाहेँ, केही दिन अगाडि तपाईँले आफ्नो फेसबुकबाट एउटा भिडियो पोस्ट गर्नुभएको थियो जुन तपाईँको 26 पाथिभरा गाउँपालिकामा तपाईँको काङ्ग्रेस पार्टीको आमसभा हुँदा तपाईँले त्यहाँ मन्तव्य राख्दै गर्दा धेरैजसो मान्छेहरूलाई व्यक्तिगत तरिकाले तपाईँले टिप्पणी गर्नुभएको थियो। त्यो कुराको त्यहाँ गाउँपालिकावासीले एकदमै आलोचना टाइपको प्रतिक्रियाहरू गरेका छन्। त्यसरी व्यक्तिगत तरिकाले प्रतिक्रिया नदिनुपर्ने भन्ने, व्यक्तिगत रिसिबी जस्तो लिएर प्रतिक्रिया दिएको छ भन्ने जस्तो प्रतिक्रियाहरू आइराखेका छन्। के भन्न चाहनुहुन्छ तिनीहरूलाई छोटकरीमा प्लिज?
धन्यवाद सर यो प्रश्नका लागि। अमृतबहादुर सिंहले प्रश्न गरेका कारणले, पाण्डवले यी खालका नामै लिएर प्रश्न गरेका कारणले मान्छेले एकजनाले शहादत प्राप्त गर्यो। यो अब दुःखद हो कि सुखद हो, साथीभाइहरूलाई यो अवस्थासम्म पुग्ला पुर्याइ बोलेकै कारणले त्यो अवस्थासम्म पुर्याउनु पर्ने त थिएन जस्तो लाग्छ। अर्को जस्तो वडा नम्बर 4 का वडा अध्यक्ष, 2 का वडा अध्यक्ष भन्दै गर्दा अब त्यो गाउँलाई नङ्ग्याउनु भन्दा व्यक्तिलाई नङ्ग्याउनु सजिलो ठानेर भनेको हुँ। वडा नम्बर 2 निवासी भनिसकेपछि वडा नम्बर 2 का कुरा गऱ्यो भने सबै मान्छेको एक एक गाउँ गाउँका नाम लिनुपर्छ। यत्रो गाउँको बेइज्जत गर्नुहुन्न, व्यक्ति मात्र गलत भएका कारणले व्यक्तिको नाम लिएको हुँ। झुटेडावासी तपाईँ र म हुँ। झुटेडावासी करिब करिब 10-15 हजार विद्वान वर्ग त्यहाँ भिसी हुनुहुन्छ, भूपू मन्त्री हुनुहुन्छ, गाउँपालिका उपमेयर हुनुहुन्छ, लगायतका वडा अध्यक्ष आफै हुनुहुन्छ, लगायतका यी सबै साथी यिनको गाउँले, यिन हाम्रो मान्छेले, हाम्रो भतिजोले, मेरो भतिजो तपाईँको मेरो भाइ तपाईँको भनेर सबैको बेइज्जत गरिदिनु भनेर स्वयं एक व्यक्तिको नाम लिएको हुँ। जो व्यक्ति वास्तविक गलत थियो त्यसका मात्र नाम लिएर बाँकी समाजलाई कलङ्क हुनबाट, यही समाजमा मन्त्री पनि हुनुहुन्छ, यो समाजमा भिसी पनि हुनुहुन्छ है। 26 साथीहरूमा यत्र हत्या भए, यत्रो चैतली मेलामा यो कोरोनाका बेला लकडाउनको उल्लङ्घन भयो, तर जयपृथ्वीबहादुर सिंह पनि यही यही माटोमा हुर्किनु भएको है। अझै पनि त्यो कुरालाई कायम राख्नुपर्छ भनेर काङ्ग्रेसले धैर्यतापूर्वक गलत गर्ने व्यक्ति मात्र गर्यो। त्यो सङ्गठन नेकपा एमाले पुरै तत्कालीन नेकपा एमाले नेकपा नै गलत कुराको प्रमुख दोषी हो, यसको संवाहक शक्ति नै उहाँ हो भनेर त मैले भने होइन नि। त्यसभित्रका यति मात्र पात्र गलत हुन्, तपाईँ पात्रले गर्दा नेकपाका सूर्यमा भोट माग्ने मान्छेको शिर झुकेको छ, भोलि 26 साथीहरू बासीको शिर झुक्छ, प्रतिपक्षी दलका नेताको शिर झुक्छ। यति मात्र मान्छेलाई व्यवस्थापन गरिदिनुहोस् साथीहरू भनेर मैले आग्रह गरेको हुँ, आमसभा गरेको हुँ। त्यो कुरा मेरो विचार समाजका अगाडि राखेको हुँ। समग्रमा सबै वडा गाउँपालिकाको बेइज्जत नगरौँ भन्ने तहले हो मेरो त्यो प्रश्न।
अहिले जस्तो तपाईँ 26 पाते भेरामा एकदमै खरो रूपले बोल्ने व्यक्तिको रूपमा परिचित हुनुभएको छ, यसरी खरो तरिकाले तपाईँले बोलिरहँदा अहिलेसम्म तपाईँलाई कुनै ठाउँबाट अथवा कुनै व्यक्तिबाट एक त्यो धम्की खालका शब्दहरूबाट फोन सोन आउने के छ, त्यस्तो आयो कि आएन, अथवा त्यो तपाईँ कतिको आफू एकदमै सेफ छु भन्ने लागिराखेको छ तपाईँलाई?
पाण्डवबहादुर थापा स्वाभाविक रूपमा यति कमजोर, यति धेरै सानो ज्यान भएको मान्छेले यति धेरै मान्छेलाई कमायो। तपाईँभन्दा पनि म पछि यसरी दिएको हुँ, तपाईँभन्दा पनि उमेरले जुनियर मान्छे हुँ। विचारले मलाई सबैले मान्यो, मेरो विचार सबै कहाँ पुगिसकेपछि मैले बाँच्नु मर्नुको कुनै अर्थ छैन, म डरसँग भाग्दिनँ। मैले अघि भने कसैले अहिलेसम्म एकचोटि मलाई काठमाडौँमा केही मान्छेका विरुद्ध लेख्दै गर्दा, राज्यको ओहदामा उच्च ओहदामा बस्नुको नामै लिँदै गर्दा उनीहरूका केन्द्रीय अध्यक्षका विरुद्धमा केही कुरा गर्दै गर्दा एकजनाले सामान्यतया भनेको थियो। पछि मैले मेसेन्जर भिडियो कल गर्दा चाहिँ उहाँले त्यस्तो खालको प्रतिक्रिया जनाइदिनु भएन। राजनीतिमा वास्तविक कुरा कसैको चरित्र हत्या गर्ने उद्देश्यले नभइकन सही कुरा बोल्न पाउने अधिकार सबैलाई छ। यही अधिकारका लागि नेपाली काङ्ग्रेसले स्थापनाकालदेखि हालसम्म जन्मेको हो। यो कसैले जिब्रो थुत्दै गर्दा अहिले जीवित सर्दै नेता शेरबहादुर देउवा जीवित हुनुहुन्छ, चाहे जिब्रोसम्म करेन्ट लाउँदै गर्दा उनले बोल्ने कुरामा तलमाथि गर्नुभएको छैन। म तिनको कार्यकर्ता हुनुका नाताले पनि कसले धम्क्याउने, गाली गर्ने, तर्साउने कुराले मेरो आवाज मसिनो हुने छैन। पाण्डवलाई मार्नुलाई ठुलो कुरो मानिने भएन, पाण्डवको विचार मर्दैन, पाण्डवलाई विचार दिने साथीहरूको सङ्गठन जीवित छ। त्यो सङ्गठनमा भोलि राजनीति गर्दै गर्दा स्थायी त्यो मेरो ठाउँ अर्कोले लिँदै गर्दा पनि नेकपा जस्ता, नेकपाका एकाध दलाल जस्ता भ्रष्ट, करप्टेड र बलात्कारी यो समाजका विकासका बाधक साथीहरूका विरुद्ध त्यो तिनीसँग मिल्दाजुल्दा नभएर तिनका विरुद्ध काम गर्ने नेकपाभित्रकाले पाए पनि, नेपाली काङ्ग्रेसकाले पाए पनि समाजका लागि चिन्ता लिने साथीहरूले त्यो ठाउँ पाइदिए पुग्छ। म त एक किसानको छोरा हो, किसानै भई मरे फरक पर्दैन, तर गाउँपालिका अध्यक्षले राजा बन्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। उन्नत खालको किसानले बढी सम्मान पाउँछ। यस्तो खालको हिंसक गाउँपालिका अध्यक्ष र वडा अध्यक्षहरूलाई भन्दा यिनीहरूले भन्दा हेर्नुहोस्, यो अब सरकारी नम्बरका गाडी प्रयोग गरेर सरकारी नेपाली जनताको स्यालेरी खाएर नेपाली जनताको दुध रगत चुस्ने, मार्ने, हत्या गर्ने कुरा कहाँसम्मको न्यायिक हो सर?
ठिक छ सर, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँले यो समय दिनुभएकोमा। र यो मेरो आवाज युट्युब च्यानल मार्फत यो भिडियो हेर्नुहुने दर्शकहरूलाई म एकदमै प्रतिक्रिया अवश्य रूपमा दिनुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु।